Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
टेलिसप नेपाल, घण्टाघर, काठमाडौँ, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न विषयमा छलफल, बहस र विभिन्न सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले एकजना विशेष अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। आज हामी सूचना प्रविधि र त्यसको विकास क्रमका विषयमा छलफल गर्छौँ र जसका लागि कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानका केन्द्रीय अध्यक्ष विनोद ढकालज्यूलाई आज हामीले स्टुडियोमा बोलाएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरूले भर्खरै यो कमटेक काठमाडौँमा सिद्ध्याउनु भएको छ, हेटौँडामा पनि यहाँले उद्घाटन गरेर आउनु भएको छ र फेरि तपाईँ धनगढी पनि जाँदै हुनुहुन्छ। कस्तो छ अहिलेको यो आम प्रयोगकर्ताहरूको, उपभोक्ताहरूको चासो यो आइसिटीतर्फ कस्तो खालको पाउनु भएको छ?
अब सूचना सञ्चार प्रविधि बिना चाहिँ अलिकति हामी चल्न सक्दैनौँ कि जस्तो लाग्छ र यो चाहिँ एउटा चाहिँ मेन आधारै सूचना प्रविधि हो कि भने जस्तो भइसकेको अवस्था छ। र हामीले अस्ति भर्खर क्यान कमटेक चाहिँ भृकुटी मण्डपमा गरेर सक्यौँ र हामीले त्यहाँ पनि के आभास गऱ्यौँ भने आम पब्लिकलाई चाहिँ सूचना सञ्चार प्रविधिको के नयाँ संस्करणहरू आछ भन्ने कुरामा चाहिँ देख्न सुन्न चाहिँ एकदमै मन लागेको हामीले महसुस गऱ्यौँ। अब त्यस्तै गरी हिजो मात्र हामीले, अस्ति मात्र हामीले चाहिँ मकवानपुर हेटौँडामा चाहिँ क्यान इन्फोटेकको एउटा शुभारम्भ गरेर आयौँ। त्यो हाम्रो 10 दिनसम्म चल्छ। त्यस्तै गरी हामीले पूर्वाञ्चलमा पनि पोहोर साल हामीले क्यान इन्फोटेक गऱ्यौँ र सुदूरपश्चिममा चाहिँ हामीले अहिलेसम्म गर्न सकेका थिएनौँ र त्यसको चाहिँ पर्सि समुद्घाटन गर्ने हामीले जमर्को गरेका छौँ। त्यो कैलाली धनगढीमा चाहिँ नेपालमै पहिलोपल्ट चाहिँ एउटा सुदूरपश्चिममा हामीले सूचना सञ्चार प्रविधि मेला लगाउँदैछौँ। र समष्टिगत रूपमा हेर्दाखेरि हामीले चाहिँ यो सूचना सञ्चार प्रविधिको पहुँच चाहिँ अलिक ग्रामीण भेगसम्म पनि पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ क्यानले एउटा चाहिँ उद्देश्य लिएर विभिन्न जिल्लाहरू गठन गरेर अहिलेसम्म हामी 54वटा जिल्लामा हाम्रो शाखाहरू छन्। अनि त्यसलाई जोड्दा जोड्दै होइन यस्तो इन्फोटेक जस्तो इभेन्टहरू जहाँ चाहिँ सूचना सञ्चार प्रविधिबारे चाहिँ आम पब्लिक आएर हेर्ने, बुझ्ने, सुन्ने भनौँ न, जसले उपभोग गर्न सकिन्छ उपभोग पनि गर्ने भयो, नसक्नेले पनि ए यो सूचना सञ्चार प्रविधिमा चाहिँ यति कुरा विकास भएर छ भन्ने कुरा सँगसँगै बुझ्न सक्ने चाहिँ होस् भन्ने हिसाबले हामीले मफसलका जिल्लाहरूमा नि यो काम गर्न थाल्यौँ र पाँचैवटा विकास क्षेत्रमा हामी सकेसम्म चाहिँ पाँचैवटा विकास क्षेत्रलाई टार्गेट गरेर चाहिँ हामीले क्यान इन्फोटेक गर्ने चाहिँ एउटा प्रारम्भ गरेका छौँ। मलाई लाग्छ सूचना सञ्चार प्रविधि क्षेत्रमा यो क्यान महासङ्घले अहिलेसम्म गरेका गतिविधिहरू चाहिँ गतिविधिहरूमा चाहिँ आम पब्लिकको चासो चाहिँ बढेको हामीले पाएका छौँ।
जसो तपाईँले भन्नुभयो यो सूचना प्रविधिको विकास क्रमलाई प्रत्यक्ष उनीहरूले आफूले देख्न पाउनेछन्, अनुभूत गर्न पाउनेछन्, होइन? र त्यस क्रममा तपाईँले विभिन्न त्यहाँका उपभोक्ताहरू, प्रयोगकर्ताहरूसँग पनि भेटघाट गर्नुभयो होला। कस्तो छ उहाँहरूको चाहिँ सोच अथवा उहाँहरूको अपेक्षा चाहिँ कस्तो खालको पाउनु भएको छ?
होइन, यस्तो छ, यो सूचना सञ्चार प्रविधि भने चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि यो द्रुत गतिमा जाने रहेछ क्या, कछुवाको चालले यो चल्दो रहेछ होइन। र मान्छेलाई चाहिँ अलिकति सूचना सञ्चार प्रविधिमा अभ्यस्त गरिरहँ जस्तो पनि लाग्दो रहेछ कि। जस्तै भनौँ न, अब एउटा सिम्पल एउटा उदाहरण लिएर गर्दाखेरि मैले कुनै स्मार्टफोन चलाइरहेको छु मानौँ न, होइन। अब स्मार्टफोन चलाइरहेको छु, अब मलाई चाहिँ अब मैले चलाइरहेको स्मार्टफोनभन्दा अहिले नयाँ चाहिँ कस्तो आयो त भनेर जानकारी लिन मन लाग्यो भने त मैले गर्न त सक्छु, म पसल पसल चारेर ए के आछ भनेर भन्न सकौँला अथवा इन्टरनेटमा गुगल गर्न सकौँला, यी सबै कुराहरू त हामीसँग छ। तर चाहिँ के भने एउटै थलोमा कमसेकम यो प्रोग्राम हामीले आयोजना गराइदियो भने त्यहाँ गएर हेरेर डिफ्रेन्ट ब्रान्डका फेरि होइन, डिफ्रेन्ट ब्रान्डका नयाँ संस्करण के के आएर छ त, मैले अहिले चलाइरहेको के छ र अहिले नयाँ आएको के रहेछ भनेर चाहिँ बुझ्ने अवसर पनि मिल्छ।
यो हामीले आइटीको कुरा गरिरहँदा चाहिँ एउटा कुरा सधैँ उठिरहने गरेको कुरा पनि के हो भने नेपालको एउटा मात्र IT park अझैसम्म पनि त्यो जुन रूपमा सञ्चालन हुनुपर्ने हो त्यसरी हुन सकेका छैन। यसप्रति आम आइटीप्रति चासो राख्ने उपभोक्ता, त्यसका चाहिँ सरकारवालाहरू सबै चिन्तित भइरहँदाखेरि तपाईँहरूको चिन्ता चाहिँ कतिको छ यसप्रति?
होइन, हाम्रो चिन्ता त धेरै नै छ अनेस्टली भन्नुपर्दा। र IT पार्कको परिकल्पना गर्दाखेरि पनि हामीले नै गरेका हौँ जस्तो मलाई लाग्छ, किन हाम्रा पूर्व अध्यक्षज्यूहरू हुनुहुन्थ्यो र गरेको हो। तर चाहिँ अब के भने अहिले पछिल्लो चरणमा गएर चाहिँ अलिकति यो सूचना सञ्चार प्रविधिलाई हेर्ने दृष्टिकोण र यसलाई चाहिँ अलिकति प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुराहरू चाहिँ नभएको हामीले महसुस गरेका छौँ। र पछिल्ला दिनहरूमा क्यान महासङ्घले भन्दै आएको कुरा, लबी गर्दै आएको कुरा के हो भने यदि नेपाल सरकारलाई IT park चलाउन चाहिँ समस्या छ, गाह्रो छ भन्यो भने क्यान महासङ्घलाई त्यो जिम्मा दिनुहोस् न, हामी चलाउँछौँ भनेर हामीले पटक पटक भनिरहेको पनि छौँ र प्रपोजल दिएको अवस्था पनि हो। र मलाई लाग्छ हामीले दिएकै प्रपोजलको आधारमा क्याबिनेटबाट चाहिँ केही कुरा निर्णय भएर आएको अवस्था पनि छ। हामीले चाहिँ के भने, हामीले भनेको कुरा चाहिँ के थियो त भन्दाखेरि अब IT park भनेको नेपाल सरकारको भाडा उठाउने अथवा भनौँ न भाडा दिएर चाहिँ कुनै IT कम्पनीलाई दिएर चाहिँ भाडा लिने उद्देश्यका साथ त्यो IT park पक्कै पनि आएको होइन। त्यसकारण हामीले के भनिरहेछौँ त भन्दाखेरि यदि यहाँहरूलाई त्यस्तो छ, यहाँहरूले चलाउन साँच्ची नै नसकेको हो, हाम्रो लगानी भएको छ, देश राष्ट्रको लगानी भएको छ, होइन, राष्ट्रको लगानी भनेको नेपाली जनताको लगानी भएको छ। अब त्यसलाई चाहिँ हामी के गरिदिन्छौँ त भन्दा सञ्चालनमा ल्याइदिन्छौँ। हामीले के भनेका छौँ भने यदि तपाईँहरूले क्यान महासङ्घलाई IT पार्कको जिम्मा दिनुहुन्छ भने 2 महिनाभित्र अहिले भएको जुन संरचना छ त्यो हामीले फुलफिल गरेर त्यो फुल फ्लेजमा चल्ने गरिदिन्छौँ, नम्बर 1। नम्बर 2, हामीले जति पनि IT पार्कले ओगटेका जति पनि संरचनाहरू छन् त्यो चाहिँ 4-5 वर्षभित्र हामी के गरिदिन्छौँ त भन्दा एउटा प्लानिङ वेमा चाहिँ त्यहाँ अरू बिल्डिङहरू थपेर IT park चलाइदिन्छौँ भनेर हामीले भनेका छौँ। हामीले यति मात्र भनेका छौँ कि त्यसको लागि हामीलाई 50 वर्षको लागि चाहिँ लिजमा गभर्मेन्टले दिन पर्यो एउटा कुरा, किनभने प्राइभेट सेक्टर गएर इन्भेस्टमेन्ट गर्ने, लगानी गर्ने भनेपछि निश्चय पनि फाइदा खोज्छ एउटा कुरा। र अर्को कुरा त्यो एरियालाई एज अ स्पेसल इकोनोमिक जोनको रूपमा चाहिँ परिणत गरिदिनु पर्यो, ट्याक्स फ्रीका कुराहरू। त्यो भयो भने मलाई लाग्छ तुरुन्तै भनौँ न आजको 4-5 वर्षभित्र चाहिँ त्यहाँ हजारौँ IT प्रेमी अब भनौँ न अब अथवा IT पढ्ने चाहिँ ग्रेजुएटहरू हुन सक्ला, इन्जिनियरिङ पढ्नेहरू हुन सक्ला, उहाँहरूले रोजगारी पाउने त छँदैछ। त्यसको अलावा पनि अरू पनि धेरै चाहिँ विधामा लागेको ग्रेजुएटहरूले पनि त्यहाँ चाहिँ जब पाउने सम्भावना हामीले देखिरहेछौँ। त्यसकारण हामीले क्लियरली भनेका छौँ।
किन त सरकारले तपाईँलाई यति यति ठुलो अवसर दिँदाखेरि पनि सरकारले किन आफै पनि आफै चलाउने सोचमा छ कि अथवा तपाईँहरूको योजनाप्रति चित्त बुझेको छैन, के भइरहेछ?
अब त्यो हामीले पनि बुझ्न सकेका छैनौँ, हामीले पनि बुझ्न सकेका छैनौँ।
अपडेट चाहिँ के छ?
अब डिफ्रेन्ट सचिवहरू विज्ञान प्रविधि मन्त्रालयमा आउनुभयो, मैले आफैले पर्सनल्ली पनि धेरै सचिवहरूसँग कुरा गरेको छु र मैले प्रस्ताव पनि राखेको छु, उहाँहरूले पोजिटिभली लिनु पनि भएको थियो। तर चाहिँ के हुन्छ मलाई थाहा छैन, यो काम गर्ने ब्युरोक्राटमा कस्तो हुन्छ, के मोडालिटीले जान्छ मलाई थाहा छैन, उहाँहरू किन निर्णय गर्न सक्नुहुन्न होइन, अब त्यो कुरा चाहिँ मैले अझै पनि बुझ्न सकेको छैन। तर हामी चाहिँ तयार छौँ, क्यान महासङ्घ चाहिँ अझै पनि IT पार्कलाई अगाडि बढाउनको लागि हदैसम्म जे गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ।
सरकारले पनि अहिले आइटीलाई अलि बढी प्राथमिकता दिए जस्तो पोलिसीहरूमा, आफ्ना कार्यक्रमहरूमा दिए जस्तो देखिन्छ होइन? र सँगसँगै प्रधानमन्त्रीले अध्यक्षता गरिरहनु भएको राष्ट्रिय सूचना प्रविधि परिषदमा तपाईँ क्यानको अध्यक्षको हैसियतले तपाईँ सदस्य पनि हुनुहुन्छ र सँगसँगै सरकारले अगाडि ल्याएको नयाँ सहरी मोडल जुन अहिले स्मार्ट सिटी पनि भनिन्छ, स्मार्ट सिटीको निर्माणका लागि सूचना प्रविधि क्षेत्रतर्फ तपाईँ संयोजक पनि हुनुहुन्छ र अहिले तपाईँलाई त्यो परिषदले संयोजकको रूपमा पनि तोकेको छ होइन? तर काम चाहिँ अहिले कसरी अगाडि बढिराखेको छ?
अब बडा राम्रो यहाँले चाहिँ कुरा उठाउनुभयो। अब वास्तवमा नेपाल सरकार गम्भीर जस्तो देखिन्छ तर हुन पनि पर्छ जस्तो मलाई लाग्छ होइन, किनभने अहिलेको युग भनेको सूचना सञ्चार प्रविधिको युग हो। अब जब सूचना प्रविधि उच्च स्तरीय आयोगको विघटन भयो त्यसपछि अलिकति आइटीसँग रिलेटेड जति पनि हामी थियौँ अलिकति नैराश्यता चाहिँ हामीलाई छाएकै थियो। जब राष्ट्रिय सूचना सञ्चार प्रविधि परिषद भनेर चाहिँ अगाडि एउटा सारियो जसको प्रधानमन्त्री अध्यक्ष आफै हुनुहुन्छ, त्यसमा चाहिँ अलिकति उत्साह चाहिँ हामीमा जागेको पनि छ। त्यसको सदस्य म पनि छु, यहाँले राइटली भन्नुभयो। र प्रथम बैठकले, परिषदको प्रथम बैठकले चाहिँ अब स्मार्ट सिटीको परिकल्पना गर्दाखेरि आइटीको कम्पोनेन्ट पनि त्यसमा हुनुपर्छ भन्ने हिसाबले संयोजनकारी भूमिका चाहिँ मलाई निर्वाह गर्ने हिसाबले तोकिएको अवस्था छ। र मलाई लाग्छ प्रधानमन्त्री कार्यालयबाट सहरी विकास मन्त्रालयमा पत्र पनि गएको छ कि यसरी संयोजक तोकिएको छ भन्ने हिसाबले। त्यसपछिको रिप्लाई चाहिँ मैले पाएको छैन। मलाई लाग्छ अब छिटै नै त्यो कसरी अगाडि बढ्ने भन्ने कुराहरू मन्त्रालयले तय गरेर खबर हुन्छ भन्ने अपेक्षामै छु म। र तर यो भन्दा भन्दै पनि एक दुईटा कुराहरू चाहिँ कस्तो छ भने नेपाल सरकारको अलिकति गम्भीर नभए हो कि भन्ने कुराहरू पनि आउँछ। जस्तै कस्तो छ भने अहिले तपाईँले IT र कम्युनिकेसनलाई म छुट्याउँछु भनेर छुट्याउनु भयो भने विकासको क्रम अगाडि बढ्न सक्दैन। तपाईँसँग स्मार्टफोन छ, तपाईँसँग ल्यापटप छ, तपाईँसँग कम्प्युटर छ, तर त्यसमा इन्टरनेट चल्दैन भनेदेखि तपाईँको त्यो कुनै पनि काम लाग्दैन त्यो भाँडो। यो हामीले महसुस गरेको कुरा छ नि अहिले। भनिसकेपछि हाम्रो तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा चाहिँ के भएको थियो भन्दा आइटीको कम्पोनेन्ट चाहिँ सूचना सञ्चार मन्त्रालयमा आएको थियो र सूचना सञ्चार मन्त्रालयको नामै सूचना सञ्चार प्रविधि मन्त्रालय भएको थियो। अनि त्यसपछि के भयो त भन्दा आइसिटी पोलिसी 2072 भनेर बन्यो। पुराना जति पनि IT policy हामीले बनाएका थियौँ सन् 2000देखि भनौँ न, 2057 सालदेखि बनाएको त्यो सबै खारेज भयो र आइसिटी पोलिसी 2072 चाहिँ भयो र त्यो अहिले कोसँग छ त भन्दा सूचना सञ्चार मन्त्रालयसँग छ। अनि पछि के भयो त केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भएर आइसकेपछि चाहिँ अलिकति राजनीतिक भागभन्डा मिलाउने सन्दर्भमा आइटीलाई फेरि कता लगेर त्यो गाभिएको छ, विज्ञान प्रविधि मन्त्रालयमा गाभिएको छ। अब पोलिसी चाहिँ अहिले सूचना सञ्चार मन्त्रालयसँग छ, त्यो प्रविधि नै हटिसक्यो मन्त्रालयबाट। अब फेरि के छ त भन्दा अनि IT चाहिँ कता गएको छ, विज्ञान मन्त्रालयमा गएको छ। भनिसकेपछि यस्ता कुराहरूलाई चाहिँ अलिकति सोचेर गम्भीरतापूर्वक चाहिँ विचार गर्यो भने मात्र देशको भविष्य बन्ने हो जस्तो लाग्छ। र यही कुरामा मैले हजुरलाई थप्न खोजेको कुरा अर्को के पनि छ भने यो IT जुन छ, आइसिटी भन्छौँ हामी, यो वास्तवमा नेपाल जस्तो भौगोलिक भनौँ न विविधता भएको देश, हरेक किस हिसाबले राम्रो देशमा चाहिँ यो आइसिटी चाहिँ आइसिटीको प्रयोगबाट हामीले धेरै कुरा गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र हामी केमा चाहिँ अलिकति अगाडि बढ्न सक्छौँ होला जस्तो लाग्छ भन्दा सफ्टवेयर इन्डस्ट्री। किनभने आइसिटीको दुईवटा पाटो हुन्छ, एउटा हार्डवेयरको पाटो, एउटा सफ्टवेयरको पाटो। र हार्डवेयरको पाटो त अब वर्ल्डलाई नै चाइनाले चाहिँ के गरिरहेछ भन्दा बिट गरिरहेछ, कसैले पनि सकेका छैन, हरेक कुरा चाइना मेड इन चाइना हुन्छ भने हाम्रो छिमेकी राष्ट्र हो, हामी उसँग कम्पिट गर्न सक्दा पनि सक्दैन, विश्वले नसकेको कुरा हामी त्यतातिर एकछिन चुप लागौँ। तर के छ, सफ्टवेयरको पाटो भनेको त नलेज बेस्ड इन्डस्ट्री हो। आज इन्डिया यसलाई नै टेकेर सुपर पावर भएर चाहिँ विश्वमा निक्लिया छ भने हामी त दुईवटा देशको यत्रो दुईवटा देशको बिचमा छौँ होइन। भनिसकेपछि अलिकति हामीले यो बारे सोचेर यो नलेज बेस्ड इन्डस्ट्रीलाई कसरी अगाडि बढाउने भन्ने प्रायोरिटीमा राखेर गर्ने हो भने मलाई लाग्छ धेरै रोजगारीका समस्याहरू यी सबै कुराहरू चाहिँ हामीले समाधान गर्न सक्छौँ जस्तो लाग्छ।
यसको लागि जस्तो तपाईँले अघि पनि उठाउनुभयो असाध्यै महत्त्वपूर्ण कुरा, मन्त्रालय कहिले यता पर्छ कहिले उता पर्छ, तर तपाईँले पनि बारम्बार तपाईँका आफ्ना स्पिचहरूमा भनिरहनु भएको छ, धेरै योभन्दा अघिल्लो कार्यकालदेखि नै तपाईँले बोलिरहनु भएको थियो, एउटा प्रविधि मन्त्रालय चाहिँ छुट्टै चाहियो भनेर चाहिँ तपाईँले बोली पनि रहनु भएको छ। तर कहिले सूचना तथा सञ्चार प्रविधि हुन्छ, कहिले विज्ञान प्रविधि हुन्छ, यसले गर्दाखेरि चाहिँ तपाईँहरूको अघि तपाईँले भनिहाल्नुभयो पोलिसी एकातिर छ, मन्त्रालय एकातिर छ, यसले गर्दा ठुलो असमञ्जस्य स्थिति पैदा भएको छ। अब चाहिँ यसलाई सहजीकरण गर्नका लागि क्यानको एउटा मोडालिटी केही छ? अब यसरी जानुपर्छ अथवा यसलाई यसरी कुनै अब विभाग मात्र तोकेर त हुने भएन, अब किन आइसिटीको सेक्टर धेरै ठुलो भइसक्यो होइन, तपाईँको अब के छ यो?
होइन, हामी त एकदम क्लियर छौँ। हामीले के भनिरहेको हो भन्दाखेरि आइसिटी मन्त्रालय छुट्टै हुन पर्यो, एक नम्बर कुरा हाम्रो प्रस्ताव होइन। त्यो आइसिटी मिनिस्ट्री बनाउन सकिँदैन भनेदेखि, बजेटले हुँदैन, हरेक कुराले हुँदैन भनेदेखि के हुनु पर्यो त भन्दा आइसिटी भन्ने विङ चाहिँ एउटै हुनु पर्यो, चाहे त्यो विज्ञानले हेरोस्, चाहे त्यो सञ्चारले हेरोस्, जसले हेरे पनि एउटै हुनु पर्यो भन्ने हाम्रो माग हो। अब जबसम्म सूचना सञ्चार प्रविधिलाई हेर्ने दृष्टिकोणमा पोलिसीगत रूपमा भनौँ न, राष्ट्रले जसरी हामी चाहिँ भन्छौँ नि कृषि प्रधान देश हो भन्छौँ, अरू अरू ऊर्जाका कुरा गर्छौँ, यी सबै कुरा गर्छौँ नि, त्यसै गरी सूचना सञ्चार प्रविधिलाई जबसम्म हामी प्रायोरिटीमा राख्दैनौँ तबसम्म यो क्षेत्रको विकास हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा, मन्त्रीमण्डल गठन हुने बित्तिकै सबभन्दा पहिलो प्रायोरिटी होइन म त विज्ञान प्रविधि मन्त्री हुन्छु भनेर कसैले भन्न आँट गर्छ र सक्छ भने मलाई लाग्छ सबभन्दा पहिलो नेपालको विकास भने नै त्यही जस्तो मलाई लाग्छ।
तर सबभन्दा कनिष्ठ छानेर चाहिँ दिने अवस्था छ।
होइन, अहिलेसम्म त मन्त्री नै छैन नि विज्ञान प्रविधि मन्त्री अहिले जो हाम्रो IT हेर्ने उही तोकेको छ।
जस्तो सुशील कोइराला हुँदाखेरि पनि उहाँले नै सम्हाल्नुभयो क्या र लामो समय, होइन? अब त्यो मन्त्रालय हतपति कसैको पनि चाहनाको मन्त्रालय हुँदैन।
होइन, हेर्दाखेरि त ठुलो मन्त्रालय नै, अहिले पनि हाम्रो पुष्पकमल दाहाल प्रचण्डज्यूले नै त्यो मन्त्रालय हेरिरहनु भएको छ नि। अब हेर्दाखेरि त त्यस्तो भयो नि, तर मलाई लाग्छ एक दिन पनि उहाँ त्यो विज्ञान प्रविधि मन्त्रालयमा टेक्नु भएको छैन होला, होइन। अब यो कुराहरू यस्तै हुन्। तर कुरा के हो भने नेपाल सरकारले सूचना सञ्चार प्रविधिलाई महत्त्व नै दिएको होइन यो भन्ने कुराहरू पनि होइन। धेरै कुराहरू चाहिँ चाहिँदा नचाहिँदा पनि यो कुरा भइरहेछ क्या। जस्तै अब नेसनल आइडीका कुराहरू अगाडि बढिसकेको अवस्था छ, डिजिटल सिग्नेचरका कुराहरू अगाडि बढेको छ भनौँ न, हरेक कुराहरू त नभएको छैन नि, आइरहेछ। तर कुरा के हो भने अझै यसलाई ध्यानमा राखेर होइन, यसलाई चाहिँ अलिकति प्रायोरिटी गऱ्यो भने अहिले जति पनि विदेश पलायन भएका छन्, विभिन्न खाडी मुलुकमा गएका छन्, यसलाई चाहिँ आफ्नै देशमा एउटा उद्योगको रूपमा भनौँ न, सूचना सञ्चार प्रविधिलाई उद्योगको रूपमा लिएर सफ्टवेयर इन्डस्ट्रीलाई अलिकति बढावा गर्ने, बङ्गलादेशको कन्सेप्टै भनौँ न, बङ्गलादेशले के भनेको छ, डिजिटल बङ्गलादेश भनेको छ। अब मोस्ट अफ the multinational कम्पनीहरू त्यहाँ गएर चाहिँ अफिसहरू राख्नु भएको छ। अब नेपाल जस्तो हेर्नुहोस् त, यति राम्रो सुन्दर मुलुक छ, वेदर राम्रो छ, हरेक कुरा राम्रो छ, कमसेकम त्यो लिबरल बनाइदिने होइन, जुन क्यानले महासङ्घले भनिरहेको जस्तो ई नेपालको अवधारणा, डिजिटल नेपाल जेसुकै भन्नुहोस् होइन, त्यो गर्न सक्नुभयो भनेदेखि मलाई लाग्छ यहाँ त सम्भावनाका कति हो कति, यति देखिरहेको छु नि म आफ्नो पर्सनल पर्सपेक्टिभबाट हेर्ने हो भने त यहाँ त धेरै नै छ।
तर विनोद सर, तपाईँले यति धेरै लबी गरिरहनु भएको छ, तपाईँको दोस्रो कार्यकालमा पनि यति धेरै लबी गरिरहनु भएको छ, आफै पनि भनौँ न एउटा चाहिँ उच्च स्तरीय संयन्त्र खारेज भए पनि अर्को नयाँ परिषद गठन गर्न सफल हुनुभएको छ तपाईँ। अब यति धेरै तपाईँहरूको चाहिँ प्रेसर हुँदा हुँदै पनि हुन नसक्नुको पछाडि उहाँहरूमा पनि यसको आवश्यकता बोध नभएको पक्कै पनि होइन, किनभने पोलिसीहरू त्यो खालका छन्, नभएका होइनन्। तर कतै तपाईँलाई लाग्दैन यो सूचना प्रविधिप्रति अभ्यस्त पुस्ता चाहिँ त्यो नेतृत्व तहमा नपुगेर यस्तो भएको हो कि? युवा पुस्ता त्यहाँ पुगेको हो भने पक्कै पनि सूचना प्रविधिलाई अलि बढी फोकस गर्थे कि? यसप्रति कतै तपाईँको गुन्जाइस छ?
होइन, यहाँले भनेको कुरा बहुत ठिक हो। अब तर कुरा के हुन्छ भने जो नेता भन्छौँ हामी, नेतृत्व लिने मान्छे हरेक विषयमा पोख्त हुनुपर्छ भन्ने जरुरी छैन, नेतृत्व कला हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो फाइदा हो भनौँ न। यदि नेतृत्वमा पुग्नु भएको छ, IT पनि बुझ्नु भएको छ भने त्यो फाइदा कुरा हो। तर नेतृत्वमा पुग्ने मान्छे यो हुनैपर्छ भन्ने कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन। तर कुरा के हो भने हाम्रो प्रायोरिटी कहिले पनि यो परेन, समस्या कुरा त्यो हो। किन अलिकति बुझ्या पनि छैन, अलिकति भिजन पनि छैन, त्यो समस्या चाहिँ मैले देखिरहेको छु।
टेक्नोलोजी फ्रेन्डली त्यो नेतृत्व नभएर पनि समस्या कतै भएको हो कि भने मैले तपाईँलाई।
होइन, हुनसक्छ, हुनसक्छ होइन, यो कुरा सही हो यहाँले भने। अब यो कुराहरू चाहिँ कस्तो हुने रहेछ भने यो बोल्दाखेरि पनि अलिकति विचार गरेर बोल्नुपर्ने रहेछ। मैले एकचोटि चाहिँ बोलेँ पनि, आयो पनि मिडियामा, भिजन भएको मान्छे चाहिँ छैन नेपाल सरकारमा भन्ने कुरा, त्यसलाई नकारात्मक हिसाबले हेरियो पनि होइन। तर कुरा के हो भने यति भन्दा भन्दै पनि अहिले के भएको छ भने एउटा माहौल बनाएको छ, सोच बनाएको छ, सबै कुराहरू राम्रो परिस्थिति भएको जस्तो मलाई लाग्छ। कमसेकम बुझ्नु भएको छ सबैले, किनभने सूचना सञ्चार प्रविधिलाई नै टेकेर प्रत्येक भनौँ न पार्टीहरूको कुरा गर्दाखेरि पनि उहाँहरूले गरिरहेको अवस्था पनि छ, सबै कुराहरू छ भने अलिकति यसलाई चाहिँ फर्मुलेट गरेर अलिकति राम्रो दिशा दिने हो भनेदेखि मलाई लाग्छ हामीले परिकल्पना गरे जस्तो ग्रामीण भेगसम्म सूचना सञ्चार प्रविधिको पहुँच हामी पुर्याउन सक्छौँ जस्तो हामीलाई लाग्छ। र हामीले थोरै भए पनि गभर्मेन्टलाई चाहिँ यो हिसाबमा सपोर्ट गरेका छौँ जस्तो लाग्छ।
विनोद सर, जस्तो हामी अन्तिममा छौँ, जस्तो तपाईँले यति धेरै कुरा भनिरहँदाखेरि पक्कै पनि हाम्रो दर्शकहरूले यो हाम्रो कन्भर्सेसन सुनिरहँदाखेरि पनि सम्भावना अथाह छ भन्ने कुरो पक्कै महसुस गर्नुभएको छ। भनेको तपाईँले तिनवटा कुरा भन्दा अब तत्काल सरकारले तत्काल गर्नुपर्ने,
अब सबभन्दा पहिला त मन्त्रालय नै यो IT हेर्ने कुन हो त के हो क्लियरली जुन हामीले माग गरिरहेको छौँ नि आइसिटी मन्त्रालय होइन, यो कुरामा क्लियर भिजनसहित नेपाल सरकार आउनु पर्यो जस्तो मलाई लाग्छ होइन। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ के भने यो जुन विज्ञान प्रविधि भन्छौँ, सूचना सञ्चार भन्छौँ, जे भन्छौँ, यसलाई चाहिँ प्रायोरिटीमा राख्नै पर्ने भयो। यो प्रायोरिटीमा नराखिकन यसबाट केही पनि हुने चाहिँ मैले देखेको छैन। र त्यो अनि अर्को कुरा चाहिँ के भने देश विकासको लागि चाहिँ नलेज बेस्ड इन्डस्ट्री जुन सोसाइटी हामी भन्छौँ त्यसबारे चाहिँ गभर्मेन्टले आफ्नो राम्रो धारणा, ल हामीले चाहिँ यो यो कुरा चाहिँ नलेज बेस्ड इन्डस्ट्रीको लागि चाहिँ गऱ्यौँ भनेर चाहिँ आउनु पर्यो। त्यो गऱ्यो, त्यो भयो भनेदेखि मलाई लाग्छ यो क्षेत्रको विकास बिस्तारै आफै भएर गइहाल्छ।
जस्तो तपाईँले अघि एउटा शब्द जोड्नु भएको थियो, अलि इन्ट्रेस्टिङ पनि लाग्यो, आम दर्शकहरूलाई पनि इन्ट्रेस्टिङ हुनसक्छ। तपाईँको स्मार्ट सिटी भनेर त सबै हामीले सुनिराखेका छौँ, धेरै चर्चा पनि भइराखेको छ। जुन तपाईँले ई नेपाल भन्नुभयो नि, त्यो कस्तो हो? ई नेपाल कस्तो हुन्छ?
सिम्पल भाषामा भन्ने हो भने जस्तै के त भने गभर्मेन्टले दिने सुविधाहरू जस्तै नागरिकता लिने, पासपोर्ट लिने, बिजुलीको पैसा तिर्ने, यावत कुरा जति पनि गर्ने कुराहरू छ त्यो घरमै बसी बसी यदि मैले त्यो सर्भिस पाउन सक्छु भने त्यही हो ई नेपाल, र हामीले खोजेको पनि त्यही हो।
हुन्छ, आज यो असाध्यै महत्त्वपूर्ण संवाद र छलफलमा सहभागी हुनुभयो र तपाईँ असाध्यै व्यस्तताका बावजुद पनि समय उपलब्ध गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि डेभलपमेन्ट फोरमलाई सूचना सञ्चार प्रविधि सम्बन्धी केही कुरा राख्ने अवसर दिनुभयो आम पब्लिकमा, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा छलफल गऱ्यौँ कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानका अध्यक्ष विनोद ढकालज्यूसँग। पक्कै पनि प्रविधि मैत्री नेतृत्व आवश्यक छ र नेतृत्वले सबै कुरा जान्नु पर्दैन, तर त्यसप्रति चासो राख्दिए पुग्छ भन्ने क्यानका अध्यक्षको यो भनाइले पक्कै पनि केही अर्थ राख्छ र बारम्बार मन्त्रालय परिवर्तन र नीतिहरू परिवर्तन हुँदा झेल्नुपर्ने थुप्रै यावत समस्याहरूका विषयमा आज हामीले छलफल गऱ्यौँ र सँगसँगै वर्षौँदेखि बनेर थन्किरहेको IT park सञ्चालन गर्ने योजना पनि क्यानको छ। यसप्रति सरकार जिम्मेवार हुनुपर्छ र सँगसँगै IT मैत्री सरकार हुनुपर्यो भन्ने आजको निष्कर्ष पनि हो। र यति भन्दै आजको डेभलपमेन्ट फोरमबाट म शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।